हेलो एभ्रिवान, आजको भिडियोमा हामी प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिकबाट चाहिँ प्रोबेबिलिटी भन्ने टपिक्सबाट हामी इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। हाम्रो प्रोबेबिलिटी र स्ट्याटिस्टिकबाट लगभग 50-50 मार्क्स जस्तोको क्वेसन हाम्रो चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है। प्रोबेबिलिटी पनि त्यति नै सोधिरहेको हुन्छ र स्ट्याटिस्टिकबाट पनि हाम्रो लगभग लगभग हाफ प्रोबेबिलिटीबाट सोध्छ भने हाफ पर्सेन्ट जति चाहिँ हाम्रो स्ट्याटिस्टिकबाट सोधिरहेको हुन्छ। र हाम्रो रिलेटिभली भन्दाखेरि स्ट्याटिस्टिकभन्दा प्रोबेबिलिटी चाहिँ अलिकति थोरै अलिकति गाह्रो हुन्छ, किनभने स्ट्याटिस्टिक चाहिँ अलिकति सजिलो हुन्छ होइन रिलेटिभली चाहिँ, तर प्रोबेबिलिटीमा चाहिँ अलिकति दिमाग खियाउनु पर्ने खालको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ, नभए अलिकति बुझ्यो भने चाहिँ सजिलै हुन्छ है त। र क्वेसन हामीलाई सोधेको छ 2021 को स्प्रिङमा 8 मार्क्सको सोधेको छ। यो क्वेसन यस्तो खालको क्वेसन चाहिँ एकदम सजिलो हुन्छ होइन, सुरुमा चाहिँ बुझ्नै पर्ने हुन्छ, अलिकति दिमाग लगाउनै पर्ने हुन्छ होइन। अनि अलिकति बुझिसकेपछि अनि यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ आफैले त्यसपछि चाहिँ आफैले दिमाग लगाएर गर्न सकिने खालको हुन्छ क्या है। यो क्वेसन चाहिँ हामी राम्रोसँग बुझेर गर्छौँ होइन, बुझेर एकदम बुझाउने कोसिस गर्छु, तपाईँहरूले बुझ्ने कोसिस गर्नु होला है त। यस्तो खालको क्वेसन गर्न सक्नुभयो भने नि इक्जाममा एकदमै अनि तपाईँले यस्तो खालको क्वेसन गर्न सक्नुहुन्छ। यस्तो खालको क्वेसन धेरै सोधेको छ क्या है। यस्तो खालको हामी दुईवटा क्वेसन जति गर्छौँ। ल हेरौँ त, a bag contains 10 balls है, एउटा ब्यागमा 10वटा बल रहेछ, 10वटा बलमा 2 अफ which are red, दुईवटा रेड छ, 3वटा ब्लू छ र बाँकीको 5वटा चाहिँ ब्ल्याक छ। भनेपछि अब हेर्नु ब्ल्याक छ, अब 3 ball are drawn random from the bag भनेको 3वटा बल चाहिँ त्यो ब्यागबाट झिकेको छ है, त्यो ब्यागबाट झिकेको 3वटा बल हो। अब 3वटा बल झिक्दाखेरि त जुन बल पनि आउन सक्छ नि त। What is the probability that, अब आई नम्बरमा सोधेको छ the 3 balls are of different colour, 3वटा बल झिक्यो, त्यो 3वटा बलमा 3वटै डिफ्रेन्ट कलर आउने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधेको छ। अनि only 2 balls are of same colour भनेको दुईवटा बलको कलर सेम हुनु पर्यो, बाँकी एउटा कलर जस्तो सुकै भयो भने है। Only 2 balls are the same colour भनेको दुईवटा बलको कलर चाहिँ सेम हुनु पर्यो, बाँकी जुन एउटा हुन्छ नि त्यो दुईवटा कलरभन्दा त्यो दुईवटा बलको कलर सेम भएको छ नि त्यो कलरभन्दा फरक हुनु पर्यो। र अर्को भनेको छ the balls are all of same colour भनेको तिनवटै बलहरू झिक्दाखेरि सबै एउटै कलरको आउनु पर्यो, कि त रेड हुनु पर्यो, कि त ब्लू हुनु पर्यो, कि त ब्ल्याक हुनु पर्यो है त। यति क्वेसन चाहिँ पहिला बुझ्नुपर्छ, यसको 30% जति क्वेसन बुझ्यो भने सकिन्छ क्या। अब यसलाई चाहिँ हामीले सोलुसन गर्नु पर्यो है। क्वेसन चाहिँ पहिला बुझ्नुभयो है, राम्रोसँग क्वेसन बुझ्नुभयो नि, क्वेसन बुझिसकेपछि अब यसको सोलुसन केही पनि गाह्रो छैन। सोलुसन गरौँ। सोलुसन गर्दाखेरि के भनौँ भने total number of ball, total number of ball pen लगाइरहेको छ है, total number of ball, total number of बललाई हामीले ल भनौँ कति छ भने 10वटा छ है। टोटल नम्बर अफ बल भनेको 10वटा छ। अनि नम्बर अफ रेड बल भनौँ, कुन भनेको सबैभन्दा पहिला नम्बर अफ रेड भनेको छ नि त, number of red ball given पनि लेख्नुपर्छ है, गिभन चाहिँ लेख्नुपर्छ। नम्बर अफ रेड बललाई ल भनौँ हामी N of R is equal to हाम्रो दुईवटा छ अनि अर्को तिनवटा ब्लू छ होइन। अर्को भनौँ नम्बर अफ नो होइन है, नम्बर अफ भन्न खोज्या number of blue ball N of B नै भनौँ ल, यसलाई हामी तिनवटा छ। र number of black ball, number of black ball भनेको चाहिँ हाम्रो यसलाई ब्लू भनेको छ, अब यसलाई के भन्ने त, अब दुइटै ब्ल्याक भयो है, यसलाई ल केही फरक परेन, यसलाई बिएल नै भनौँ, नम्बर अफ बी भनौँ है त। यसलाई ब्लू भनेको बिएल अगाडिको दुईवटा भनिदिएँ, दुईवटा लेटर यसलाई भनेपछि यसले केही फरक पार्ने होइन होइन। अब टोटल नम्बर अफ बल हामीसँग 10 छ अनि दुईवटा रेड, तिनवटा ब्लू, पाँचवटा ब्ल्याक छ भनेपछि टोटल नम्बर अफ, यहाँबाट टोटल नम्बर अफ केसेस। अब सबैभन्दा पहिला त हामीले के गर्यौँ, तिनवटा बल झिक्ने हो क्या, भनेपछि टोटल हामीले झिक्ने भनेको नम्बर ऱ्यान्डमली ड्रन गर्ने भनेको ब्यागबाट तिनवटा हो। यो तिनवटालाई हामी के भन्छौँ भन्दाखेरिमा आर भन्छौँ है, are is equal to 3। अब हेरौँ त हामीले के गर्नुपर्छ भने नि एउटा कुरा के बुझ्नुपर्छ भने प्रोबेबिलिटी गर्दाखेरि हामीले कम्बिनेसनको कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ है। प्रोबेबिलिटीमा हाम्रो के हुन्छ भने कम्बिनेसन लाउँछौँ, त्यसमा हामीले पर्मुटेसन लगाउँदैनौँ। त्यही भएर हामी के गर्छौँ, total number of cases, total Number of cases. यही प्याटर्न फलो गर्नु हैन, एकदमै सजिलो हुन्छ। टोटल नम्बर अफ केसेसलाई हामीले यान भनौँ। टोटल नम्बर अफ केसेस भनेको चाहिँ है, टोटल नम्बर अफ केसेस भनेको चाहिँ यो ब्यागबाट तीनवटा बल झिक्दाखेरि जुनसुकै बल पनि आउन सक्छ, जे पनि हुन सक्छ, त्यो टोटल नम्बर अफ केसेस भनेको चाहिँ हाम्रो यान भनेको चाहिँ एनसीआर हो है त। टोटल नम्बर अफ केसेसलाई चाहिँ हामी एनसीआर भन्छौँ। एनसीआर भनेको यान भनेको कति? 10वटा छ टोटल भन्न खोजे। यान भनेको यो टोटल क्या, टोटल कति हो त? टोटल 10वटा हो। 10वटा बलमा तीनवटा बल झिक्ने हो नि त। हो, यो भनेको टोटल नम्बर अफ केसेस भनेको चाहिँ यो भयो क्या। अब यसलाई चाहिँ हामीले क्यालकुलेटरमा हान्ने है त। क्यालकुलेटरमा हान्दाखेरि 10 अनि सिफ्ट एनसिआर छ नि, यहाँ एनसिआरमा थियो नि, अनि 3 हान्ने, जति आउँछ यता लेख्नु। टोटल नम्बर अफ केसेस भनेको चाहिँ 120 चाहिँ हाम्रो टोटल नम्बर अफ केसेस हुँदो रहेछ है त। टोटल नम्बर अफ केसेस भनेको यति भयो। अब हामी जाउँ आई नम्बरको क्वेसनलाई सोल्भ गर्न। आई नम्बरको क्वेसनले के भनेको हो? 3 ball are of different colour. ल लेखिहालौँ होइन, 3 balls are of different colour, different. अब यो हेर्नु त, यो क्वेसनलाई राम्रोसँग बुझ्नु त, अनि अर्को क्वेसन तपाईँलाई अलिकति दिमागमा आइहाल्छ। 3 ball are of different colour भनेको चाहिँ तीनवटै बलको कलर चाहिँ डिफ्रेन्ट हुनु पर्यो भनेपछि हेर्नु त, तीनवटै बलको कलर डिफ्रेन्ट हुनु पर्यो। यसलाई हामीले ल यसलाई यान भनेको छौँ भने यसलाई यामले डिनोट गरौँ, केही फरक परेन। यता लेखौँ है त, याम is equal to. अब यसलाई कसरी लेख्ने? तीनवटा बल झिक्नु पर्यो र त्यो तीनवटै बलको कलर डिफ्रेन्ट हुनु पर्यो भनेको तीनवटा बल झिक्दाखेरि तीनवटा कलर डिफ्रेन्ट डिफ्रेन्ट आउने भनेको के के छ? एउटा ब्लू आउँछ, एउटा ब्ल्याक आउँछ, एउटा रेड आउँछ, एउटा रेड आउँछ। रेड कति आउँछ? एउटा। तीनवटा बल मात्र आउने हो नि त, आउनु चाहिँ तीनवटा बल आउने हो। कहाँ कहाँबाट आउनु पर्यो? एउटा ब्ल्याकबाट आउनु पर्यो, एउटा ब्लूबाट आउनु पर्यो, एउटा हाम्रो रेडबाट आउनु पर्यो। हेर्नु त, हो कि होइन? तीनवटा बल झिके, तीनवटा फरक फरक कलर आउनुको लागि एउटा ब्ल्याकबाट आयो भने अर्को रेडबाट आउनुपर्छ, अर्को ब्ल्याकबाट आउनै पर्छ। रेड ब्ल्याक ब्लू त हुनै पर्छ। भनेपछि हेर्नु त, हामीले त कम्बिनेसन लगाउने हो भनेपछि ब्ल्याक कतिवटा छ? पहिला हेर्नु, रेडबाट जाउँ। रेड कतिवटा छ? दुईवटा छ। दुईवटा झिक्ने कति? त्यहाँबाट एउटा मात्र आउनु पर्यो त्यहाँबाट, बुझ्नुभयो नि? अनि अब एन्ड र औरको कन्सेप्ट बुझ्नुपर्छ। एन्ड भनेको मल्टिप्लाई र और भनेको चाहिँ प्लस हुन्छ। अब दुईवटा रेडबाट एउटा ब्ल्याक झिक्यौँ, और हो त, अब और होइन नि त, एन्ड। दुईवटाबाट एउटा झिक्यौँ र अर्को तिनबाट, यो तिनवटा छ नि त ब्लू, तिनवटा ब्लूबाट एउटा झिक्ने हो र पाँचवटा ब्ल्याकबाट एउटा झिक्ने हो र एन्ड हो नि त यो त। एन्ड भनेको इन्टु गर्नु पऱ्यो हो कि होइन, मल्टिप्लाई गर्नु पऱ्यो। त्यसपछि तिनवटा ब्लू छ, तिनवटा ब्लूबाट झिक्ने कति? 1। एन्ड अर्को पनि झिक्नु पऱ्यो नि एउटा, पाँचवटा ब्ल्याक छ, पाँचवटा ब्ल्याकबाट झिक्ने कति? 1। हेर्नु त भयो कि भएन? यसरी गर्नु पऱ्यो। दुईवटा रेड थियो झिक्ने एउटा, एन्ड तिनवटा ब्लू झिक्ने एउटा, एन्ड फाइभवटा हाम्रो के छ ब्ल्याक छ, झिक्ने कति? एउटा। यति बुझ्नुभयो, एन्ड हुने भयो त होइन त। एन्ड एउटा अर्को अर्को अरू भयो भने त एउटा मात्र झिक्यो नि त, कि यहाँबाट कि यहाँबाट कि यहाँबाट भन्नेको भयो नि त। अब एन्ड भइसकेपछि एउटा एउटा बल चाहिँ सबैबाट झिक्यो, सबै कलरबाट भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट कलर भयो। यो भनेको नै 2 इन्टु 3 इन्टु 5 हुने भयो। यसको आन्सर कति हो? 5 इन्टु 3, यो भनेको 30 भयो। यामको भ्यालु 30 भयो। हामीलाई त चाहिएको भनेको त प्रोबेबिलिटी हो। अब प्रोबेबिलिटी चाहियो भनेपछि प्रोबेबिलिटी भनेको हाम्रो यो याम टोटल केसेस भनेको कति हो त? यान भनेको छ भनेपछि 30 divide total number of cases. यो भनेको हाम्रो एउटा ब्ल्याक तिनवटा डिफ्रेन्ट कलर आउने प्रोबेबिलिटी भयो र यो हाम्रो प्रोबेबिलिटी भनेको चाहिँ कति भयो त? प्रोबेबिलिटी भनेको त 30 हुँदैन नि त, प्रोबेबिलिटी भनेको त 1 र 0 को बिचमा पर्छ। भनेपछि टोटल नम्बर अफ केसेस भनेको त 120 थियो। भनेपछि यसको प्रोबेबिलिटी कति हुने भयो त? 0.25 कति हुन्छ? 0.25 चाहिँ प्रोबेबिलिटी हुने भयो। प्रोबेबिलिटी भनेको त 0 र 1 को बिचमा पर्ने हो। अब अर्को हेरौँ। अब यसै गरी only 2 ball are of same color, only 2 ball are of same color भनेको यसलाई बुझौँ। अब only 2 ball are of same color भनेको चाहिँ कि त ब्ल्याक नै दुईटा हुनु पर्यो कि कि रेड दुईटा हुनु पर्यो कि त ब्लू दुईटा हुनु पर्यो। दुईटा बलको कलर चाहिँ सेम हुनु पर्यो। वानली भनेको छ है, वानली भनेपछि दुईवटा बलको कलर चाहिँ सेम हुनुपर्छ, अर्को कलर चाहिँ डिफ्रेन्ट हुनैपर्छ है। एटलिस्ट भनेको भए तिनवटै बलको कलर पनि सेम गर्थ्यौँ हामी, दुईटाको पनि गर्थ्यौँ, तर एउटाको गर्न मिल्दैन थियो एउटा एउटा। अब only two balls are of same colour भनिसकेपछि दुईटा बलको कलर हामी सेम गर्छौँ र एउटा बलको कलर चाहिँ डिफ्रेन्ट गर्छौँ। भनेको यसको प्रोबेबिलिटी गर्दाखेरि कसरी गर्नु पर्यो, एम भनौँ होइन, M is equal to only two ball are of same colour भनेपछि यो दुईवटा बल छ, जुन यो दुईवटा बल छ रेडबाट पनि हुनसक्छ, ब्लूबाट पनि हुनसक्छ, ब्ल्याकबाट पनि हुनसक्छ, तर दुईवटा कलर सेम हुनैपर्छ। जस्तै अब हाम्रो यदि रेडबाट हुने हो भने रेडबाट दुईवटा कलर आयो मानौँ, रेडबाट दुईवटा कलर आउनु भनेको टोटल भनेको रेडमा दुईवटा छ, आयो कति दुईवटा, अनि हाम्रो दुईवटा आइसक्यो होइन। अब बाँकी रह्यो कति तिनवटा त हामीले त्यहाँबाट ड्र गरेको तिनवटा बल त आउनै पर्छ, दुईवटा बल त आइसक्यो, दुईवटा बल रेडबाट आयो, एन्ड अब एन्ड हुनु पऱ्यो नि त, अर्को पनि जोड्नको लागि त एन्ड हुनु पऱ्यो, इन्टु एन्ड दुईवटा बल रेडबाट एन्ड, एन्ड भनेको मल्टिप्लाई, मल्टिप्लाई दुईवटा बल रेडबाट, बाँकी कति रह्यो, बाँकी रह्यो एउटा बल त रह्यो। टोटल बल कति बाँकी रहेछन् अब हाम्रो टोटल 10वटा हो, 10वटामा दुईवटा रेड हो, बाँकी रह्यो 8वटा, एन्ड 8वटाबाट बाँकी रह्यो आठवटा बाँकी रह्यो नि त, त्यो 8वटाबाट चाहिँ जुनसुकै पनि आउन सक्छ। त्यो 8वटा भनेको त ब्ल्याक र अब यो रेडमा हो होइन, यो रेडमा हो भने यो हामीले रेडमा लियौँ नि त, अब बाँकी रहेको ब्ल्याक र ब्लूबाट जुनसुकै पनि आउन सक्छ, भनेको 8C1 एउटा मात्र बाँकी रहेछ। भनेपछि यो त हामीले दुईवटा रेडबाट लियौँ, रेडबाट नभएर ब्ल्याकबाट पनि त दुईवटा कलर सेम आउन सक्छ नि। अब त और हो नि त, हेर्नु त यहाँबाट पनि आउन सक्छ अथवा और भनिसकेपछि त प्लस गर्ने हो, प्लस अब हाम्रो मानौँ ब्लूबाट दुईवटा कलर सेम आयो, ब्लूबाट दुईवटा कलर सेम आउनु भनेको ब्लूमा जम्मा तिनवटा छ, हेर्नु त ब्लूमा जम्मा तिनवटा छ भनेपछि तिनवटाबाट कति आउँदो रहेछ त दुईवटा आउँदो रहेछ, बाँकी कति रह्यो त, बाँकी बल भनेको कति हो त तिनवटा गइसक्यो भनेपछि 7 बल बाँकी रह्यो, 7बाट 1 आउन सक्छ, तिनवटा हो नि त चाहिएको त, यो रह्यो जोडेर तिनवटा हुनु पर्यो। अथवा हाम्रो अब ब्ल्याकबाट पनि त दुईवटा आउन सक्छ नि, ब्ल्याकबाट दुईवटा आउनु भनेको ब्ल्याक पाँचवटा छ, पाँचवटाबाट दुईवटा आउन सक्छ, पाँचवटाबाट दुईवटा, अब बाँकी कति रह्यो एउटा बल, एउटा बल पाँचवटा गइसकेपछि बाँकी पाँचवटा रह्यो, पाँचवटाबाट हाम्रो एउटा मात्र आउने हो। ल अब यसलाई क्यालकुलेसन गऱ्यो भने जति आउँछ यति हुने भयो है त। यो लेख्नु चाहिँ बुझ्नुभयो है, दुईवटा बलको कलर सेम हुनुपर्छ भनेको नि त, दुईवटा बलको कलर सेम हुनको लागि त कि त हाम्रो रेडबाट हुनसक्छ, रेडबाट भयो भने बाँकी एउटा अरू दुईवटा कलरबाट हुनसक्छ होइन, कि त हाम्रो ब्ल्याकबाट हुनसक्छ, कि त हाम्रो ब्लूबाट हुनसक्छ क्या। त्यही भएर अब यसलाई क्यालकुलेटरमा हान्नु पऱ्यो। 2C2 भनेको 1 हुँदो रहेछ, 1 इन्टु यो 8 हुन्छ, 1 इन्टु 8 भनेको सिधै 8 भयो, प्लस 3C2 भनेको 3 नै होला, 3C2 भनेको 3, 3 इन्टु 7 भनेको 21, प्लस 5C2 5, 5C2 into यो त 5 हुन्छ, भनेको यो 50 हुँदो रहेछ है त, 5C2 into यति गरिन। अब यो सबै जोड्नु पऱ्यो, 21 प्लस 8, यो जति सबै जोड्छौँ यो जोड्दाखेरि हाम्रो यो 120 भन्दा बढी चाहिँ कहिले पनि आउँदैन है त। यो भनेको 79 आयो। अब हामीलाई चाहिएको त प्रोबेबिलिटी हो, प्रोबेबिलिटी भनेको एम बाई एन गरौँ, त्यो एम बाई एन भनेको 79 डिभाइड बाई 120 गर्नुभयो भने हाम्रो आउने भयो यसलाई 0.658, यो हाम्रो भयो प्रोबेबिलिटी भयो। यो चाहिँ यसलाई चाहिँ जसरी पनि गर्न सकिन्छ है, बुझ्नु भएको छ भने नि। जस्तै हेर्नु त यसलाई मैले के गरेँ अहिले 2C2 into बाँकी रहेको 8C1 गरेँ नि, बाँकी रहेको 8C1 भनेको यसलाई चाहिँ यसरी लेख्न सकिन्छ है अर्को तरिकाले चाहिँ। जस्तै हामीले के गर्यौँ ल 2C2 दुईवटा त हाम्रो रेडबाट आयो अरे, एन्ड अब बाँकी रह्यो कति एउटा, एउटा हाम्रो कहाँबाट आउन सक्छ, मानौँ एउटा आउनुपर्ने हो, एउटा भनेको ब्ल्याक, ब्ल्याकमा तिनवटा छ, एउटा बाँकी रहेको छ ब्ल्याकबाट पनि आउन सक्छ, ब्ल्याकबाट आउन सक्छ भनेको ब्ल्याकबाट आउन सक्छ, और यसैमा हुने त यही हो होइन। अझ फेरि एउटा ब्ल्याकबाट पनि आउन सक्छ, बाँकी रहेको कति हो पाँचवटा, पाँचवटाबाट एउटा पनि आउन सक्छ, यसरी पनि लेख्न सकियो। यो भनेको पनि त्यही हो। प्लस अर्को 2 के अरे 3, अब त ब्लूबाट आउन सक्छ भनेपछि 3 आउने 2 हो, इन्टु अब बाँकी रह्यो कति 2बाट एउटा पनि आउन सक्छ, बाँकी रहेको अर्को और 5बाट एउटा पनि आउन सक्छ, प्लस यसलाई अर्को कसरी लेख्न सकिन्छ भने यहाँ 5 कति आइसक्यो, 5, 5बाट दुईवटा हो नि त निकाल्ने, दुईवटा अनि इन्टु बाँकी रहेको दुईवटा रेडबाट एउटा आउन सक्छ प्लस तिनवटा ब्लूबाट एउटा, योबाट नै आउन सक्छ, प्लस भनेपछि त और हो नि त, और भनेको यहाँबाट यो आउन सक्छ। ल हेर्नु त, यसलाई क्यालकुलेसन गऱ्यो भने कति आउँदो रहेछ है त, यो पनि बुझ्नु पऱ्यो नि त होइन। अनि अलिकति ए यस्तो हुँदो रहेछ भने कन्सेप्ट आउँछ क्या बल्ल। जस्तै 2C2 हानौँ, 2C2 भनेको त हाम्रो 1 नै हुन्छ, के अरे 2C2 भनेको यो 1 हो, यो 3, यो 3 नै हुन्छ, यो 5 नै हुन्छ। 3 इन्टु 3 प्लस 5 भनेको 8 हुन्छ होइन, प्लस 3C2, 3C2 भनेको हाम्रो 3 अनि इन्टु 5 प्लस 2 भनेको 7 होइन त, 7 त हो, 5 plus 7 plus 5C2, 5C2 10, 10 into 5, 10 into 5 भयो नि त, 10 इन्टु 5, यो त 10 भएको छ, 10 इन्टु 5 भयो, 10 इन्टु 5 भनेको 50। ल हेर्नु त, अब यो सबै जोडौँ त ल, 50 प्लस 7 यहाँ 21 प्लस 8 गर्ने हो भने हाम्रो कति आउँदो रहेछ, 79 नै आउँदो रहेछ होइन। यहाँबाट पनि 79 आएको थियो नि है त। यसरी पनि गर्न सकियो त। यो बुझ्नुभयो कि भएन? यो भनेको मैले के गरेँ भने नि, दुईवटा रेडबाट आयो भने बाँकी त एउटा मात्र बच्यो नि त, त्यो एउटा एन्ड त हुने नै भयो, दुईवटा रेडबाट एन्ड बाँकी रहेको त एउटा हो, त्यो एउटा हाम्रो के ब्लूबाट पनि आउन सक्छ, ब्लूमा तिनवटा हो नि, ब्लूबाट पनि आउन सक्छ, अथवा भनेपछि और भनेपछि त बाँकी रहेको ब्ल्याकबाट पनि आउन सक्छ। त्यही भएर यो गरेँ। अब यो त दुईवटा मैले यहीँबाट लिनुपर्छ भन्ने त छैन नि त, ब्ल्याक ब्लू रेडबाट, अब हामी ब्लूबाट पनि लिन सक्छौँ, ब्लूबाट लियौँ दुईवटा एन्ड, अब ब्लूबाट दुईवटा लिइसकेपछि बाँकी त एउटा त लिनै पऱ्यो अरूबाट, अब बाँकीको दुईवटा कलरबाट लिनु पऱ्यो। बाँकीको दुईवटा कलर भनेको कति हो त, एउटा कुन हो, एउटा रेड हो, रेडबाट एउटा लियो भने अथवा रेडबाट एउटा नभएर हामी ब्ल्याकबाट एउटा पनि लिन सक्छौँ। त्यसै गरी हामी पाँचवटा ब्ल्याकबाट दुईवटा लियो भने बाँकीकोबाट एउटा लिन सक्छौँ, एउटा भनेको हाम्रो रेडबाट पनि हुनसक्छ, ब्लूबाट पनि हुनसक्छ है त। यो भनेको यति कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो क्या, मेन भनेको चाहिँ यति भयो। अब हाम्रो नेक्स्ट छ, नेक्स्ट चाहिँ के भन्यो, number of black the balls are all of same colour. हेर्नु त, अब त सजिलो हुन्छ झन्, एकदम सजिलो छ। अब के भन्यो, the balls are of same colour भनेपछि जुन हामी तिनवटा बल त्यहाँबाट ड्र गर्छौँ, त्यो तिनवटा बल ड्र गर्दाखेरि सबैको कलर सेम हुनु पर्यो भनेपछि थर्डमा all colours are of same भनौँ न होइन, तिनवटै कलर सेम हुनु पर्यो भनिसकेपछि अब त सजिलो छ हेर्नु त, तिनवटै कलर सेम हुनु पर्यो भनेको तिनवटा बल झिकेको छ, तिनवटा बल झिकेको छ, तिनवटा बलमा तिनवटै कलर सेम हुनु पर्यो भनिसकेपछि एउटा कुरा बुझौँ हेरौँ त, तिनवटै कलर सेम हुनुको लागि बल झिकेको कति, तिनवटा बल झिकेको छौँ। जुन हाम्रो रेड छ नि, यो रेडमा त जम्मा दुईवटा मात्र बल छ, दुईवटा मात्र बल छ, झिकेको तिनवटा हो भनेपछि रेड पर्छ कि पर्दैन? अब यति कुरा बुझौँ त, रेड त हुनै भएन होइन, रेड त क्यान्सल आउट भइहाल्यो नि, दुईवटा मात्र छ कि रेडसँग दुईवटा मात्र कलर, दुईवटा मात्र बल छ, दुईवटा रेड बल छ, हामी तिनवटा बल झिक्दैछौँ, तिनवटा बलमा त्यो सबै बलको कलर चाहिँ सेम हुनु पर्यो भनेपछि हाम्रो रेडबाट आउने सम्भावनै भएन, किनभने रेड दुईवटा मात्र छ भनेपछि तिनवटा झिकेपछि त दुईवटा त मिल्दै मिलेन, भनेपछि तिनवटा ब्लू छ त्यहाँबाट पनि हुनसक्छ, पाँचवटा ब्ल्याक छ त्यहाँबाट पनि पर्न सक्छ। भनिसकेपछि अब यसलाई कसरी लेख्नु पर्यो त भने हाम्रो रेड गयो, रेडको क्यान्सल आउट भइसक्यो, त्यही भएर रेडलाई लेख्नै परेन। रेड किन लेखेन बुझ्नु भयो भने दुईवटा मात्र बल छ कि रेडको है। अब हाम्रो ब्ल्याक तिनवटा छ क्या, ब्ल्याक तिनवटा छ, त्यहाँबाट त्यो तिनटै पनि आउन सक्छ हो कि होइन, तिनवटा कलर सेम हुनु पर्यो। ब्ल्याक यो हाम्रो केबाट आयो, ब्लूबाट आएको, ब्लूबाट नआएर ब्ल्याकबाट पनि त आउन सक्छ नि, भनेको एन्ड हो त होइन नि त। तिनवटा झिकेको छ, तिनवटा झिकेको हो, तिनवटै हाम्रो ब्लूबाट आइसक्यो भनेपछि त सक्यो एउटा, अथवा अब यहाँबाट पनि आउन सक्छ, यहाँबाट नआउन पनि त सक्छ नि, नआउन पनि सक्छ, और तिनवटै हाम्रो जुन ब्ल्याक छ ब्ल्याकबाट पनि आउन सक्छ है। यति भइसकेपछि कति भयो, 3C3 भनेको त 1 हो होइन, 3C3 भनेको 1 हो, ए यो उल्टो भयो है, 5 माथि हुन्छ नि टोटल चाहिँ, 5 माथि हुन्छ, 3 झिकेको तल हुन्छ है।
जहिले पनि, नत्र यसले क्यालकुलेटरले दिँदैन क्या, त्यहाँनिर थाहा भइहाल्छ, तपाईँले मिस्टेक गर्नै हुन्न क्या। यो क्यालकुलेटरले दिँदैन नि त, माथिको तल तलको माथि भयो भने बढी माथि त हुँदै हुँदैन है। एनसिआरको यस्तो हुन्छ नि त होइन, एन माइनस आर आर यस्तो होला होइन, फर्मुला हुन्छ नि त। अब यो तल माथि बढी गयो होइन, होइन, यसले गर्दाखेरि अब हेर्न त माइनसको त हाम्रो हुँदैन नि त, एन ए थ्री के अरे वान होइन, अब बाँकी पछाडिको कति भयो भन्दाखेरिमा 1, अनि अर्को छ 5 C 3, 5 C 3 भनेको 10 हो, प्लस 10 भनेको हाम्रो कति हुँदो रहेछ 11। अब हाम्रो त प्रोबेबिलिटी चाहिएको हो, प्रोबेबिलिटीको लागि हामी के गर्छौँ भन्दाखेरि एम डिभाइड एन गर्छौँ। एम भनेको 11 डिभाइड एन भनेको 120 होला सायद, 120 होइन, 120 भनेको 11 डिभाइडमा 120। ल यो गऱ्यो भने 0.09166 हुँदो रहेछ प्रोबेबिलिटी भनेको चाहिँ है त। ल बुझ्नुभयो होला है। अब त एकदम सजिलो छ होइन, अलिकति कन्सेप्ट दिएर चाहिँ हेर्नुपर्छ यसलाई, अब बुझ्यो भने चाहिँ जसरी पनि गर्न सकिँदो रहेछ क्या, बुझ्नु चाहिँ बुझ्नु पऱ्यो मेन कुरा भनेको चाहिँ। अब यो त केही पनि छैन, हेर्नु त यहाँ हामीले रेड चाहिँ एक्सक्लुड गरेका छौँ है, रेड इन्क्लुड भएन। किन भएन भन्दाखेरिमा रेडमा जम्मा दुईवटा बल छ, हामीले झिकेको छौँ तिनवटा बल। यदि दुईवटा बल झिकेका थियौँ भने नि यसमा रेड पनि इन्क्लुड हुन्थ्यो क्या, रेडसँग त जम्मा दुईवटा बल छ, दुईवटा मात्र रेड छ बल। अब तिनवटा बल झिकेको छौँ, त्यो तिनवटै बलको कलर पनि फेरि सेम हुनुपर्छ भनेपछि त रेड त आउने भएन, त्यही भएर हामीले रेडलाई एक्सक्लुड गऱ्यौँ सुरुमै है त। यो चाहिँ हाम्रो हेर्नु त 2021 को स्प्रिङमा 8 मार्क्समा सोधेको क्वेसन क्या, यति सजिलो क्वेसन सोध्छ होइन, सुरुमा नबुझ्यो भने त के हो के हुन्छ, बुझिसकेपछि सजिलै हुन्छ। जहाँसम्म बुझ्नुभयो होला, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला र हामी नेक्स्ट पार्टमा चाहिँ अर्को खालको क्वेसन चाहिँ सोल्भ गर्नेछौँ है त। यस्तै खालको क्वेसनहरू सोधिराखेको हुन्छ, यस्तो खालको क्वेसनलाई चाहिँ बिगार्नु भएन है। हस्, thank you.